प्रेम कसरी सफल हुन्छ वा कसरी असफल बन्छ, त्यसको मापन कसरी गर्ने? यदि मापन गर्नै पर्यो भने हाम्रो प्रेम सफल भयो वा असफल? यदि असफलै भएको थियो भने पनि कहाँ अनि कसरी भयो? चोखो त हाम्रो प्रेम गङ्गाको जलभन्दा पनि चोखो थियो, सायद कमलको फुलभन्दा पनि पवित्र, किनकि पहिलो प्रेम जो थियो मेरो प्रेम गलत होइन भने म पनि गलत थिइनँ अनि मेरो प्रेम गलत त हुनै सक्दैन थियो। भावीको लेखन भन्छ नि, हो त्यस्तै मनमा भएको मान्छे सिउँदोमा रहेन। प्रेम पश्चात विवाह हुनु अनि जीवनभर साथमा रहनुलाई सफल प्रेम भनिन्छ होला सायद, त्यस्तै लाग्थ्यो। त्यसैले मेरो प्रेमको नाम असफल प्रेम राखेकी छु। 2074 साल फागुन 14 गते हाम्रो पहिलो भेट, अर्थात् पहिलो कुराकानी भनौँ। राजनैतिक अनियमितताको विषयमा आफ्नो स्टेटस अपडेट गर्दा गर्दै उनको कमेन्ट आएको थियो, तिमीले के गरेको छौ र देशको लागि अरूबाट यति आक्रोश? सन्की पाराको मान्छे। मैले जवाब फर्काइहालेँ, देश चलाउँछु भनेर ठेक्का लिएपछि उनीहरूले नगरेर कसले गर्नुपर्छ त? ऊ कानुनको विद्यार्थी रहेछ, नियम कानुन र कायदामा रहेरै कुरा गर्ने। जवाफ फर्काउँदा फर्काउँदा 300 भन्दा बढी जवाफहरू कमेन्ट बन्न पुगिसकेछन्। सुन्नु न हजुर, कमेन्ट्स नै धेरै भइसक्यो, मान्छेले के सोच्लान्, इनबक्समा झगडा गरौँ न ल भन्दै मलाई उसले झगडा गर्ने प्रस्ताव राखेपछि मैले पनि हस् भनेर सुरु गरेँ। भाग्यमा नलेखिएको प्रेमको कहानी। कहाँदेखि हो हजुर? उसको पहिलो मेसेज थियो, धादिङ फुलखर्क। अनि हजुर नि, म धादिङ मूलपानी। आफ्नै गाउँठाउँको मान्छे भएर होला बोल्न खुसी लाग्यो मलाई पनि। होलीको अघिल्लो दिन थियो, कलेजमा होली खेल्दा खिचेको फोटोहरू ग्रुपमा आयो। सेभ गरेर राख्न खोज्दा उसलाई फरवर्ड भएछ। उताबाट रिप्लाई आयो, यसरी नचिनेको मान्छेलाई फोटोहरू पठाउनु हुँदैन नि, जमाना खराब छ है, जे पनि हुन सक्छ। बोलेको 2 मिनटमा फोटो पठाऊ, नम्बर देऊ भन्ने अनि अनेक कुराहरू जानेका केटाहरूसँग त पहिला पनि कुरा भएकै थियो, तर फोटो जाँदा त्यसरी सम्झाउने मान्छे यो मान्छे अनौठो थियो। फर्स्ट इम्प्रेसन सोचे मानिस परिपक्व भएपछि राम्रो अनि नराम्रोको सोच आउँछ। मभन्दा धेरै सिनियर भएर होला। उमेर सोध्न मन लाग्यो, सोधौँ कि नै? दोधारमा परे, ह्या सोध्छु, सोध्दैमा के जान्छ र? हजुरको एज चाहिँ कति भयो नि? उताबाट खै किन हो रिप्लाई आउन ढिलो भयो। 2-3 मिनटपछि आयो, फागुन 20 देखि 21 लाग्छु। अनि हजुरको नि? मङ्सिर 13 देखि 17 लागेको छु। राति 1 बजिसकेको थियो, हाम्रो कुरा अझै सकिएको थिएन। बस चर्काचर्की अनि बीचबीचमा केही पर्सनल कुरा। म टाउको दुखाइबाट पीडित माइग्रेनको शिकार भएको मान्छे त्यो दिन दुखाइ सहेर 2 बजेसम्म हाम्रो च्याटिङ चलि नै रह्यो। त्यसपछि भने निदाएछु। बिहान उठेर मोबाइल हेर्दा 20+ मेसेजहरू थिए, के भन्ने थाहा भएन, त्यसैले रिप्लाई पनि गरिनँ। अनलाइन आएर पनि मेसेज नगरेको, हजुर त निष्ठुरी पनि हुँदो रहेछ, सानो मान्छे। पहिलो नाम उसले राखिदिएको सानो मान्छे। डल्ली छु, फुची देखिन्छु, त्यसैले होला सबैले सानो मान्छे नै भन्थे मलाई। अरूले भन्दा रिसाउने गर्थे, खै किन उसले भन्दा प्यारो लाग्यो त्यो नाम। अनि मनमा नै हाँसे पनि, तर रिप्लाई भने अझै गरिनँ। शनिबारको दिन नुहाई धुवाई सरसफाई काम सबै गर्नु पनि थियो। सबै काम सकेर 12 बजेतिर मोबाइल हेर्दा उसले एउटा समाचार पठाएको रहेछ, रेप केस। ए अब आज हामी यही विषयमा कुरा गर्छौँ। मेरो मेसेज सेन्ड हुने बित्तिकै उसको रिप्लाई आयो, टपिक नआएसम्म त हजुरले मेसेज नै रिप्लाई नदिने रहेछ, अनि के गर्नु त? समाजको दृष्टिकोण अनि उसको सोचाइ कति फरक थियो त्यो विषयमा मलाई खासै जानकारी थिएन, त्यसैले म कम बोलेँ। किन नबोलेको, बिजी हो र कि लाज लाग्यो यस्तो कुरा गर्न? लजाउनु हुँदैन, बोल्नुपर्छ। नारीको हक अधिकार र सम्मानको कुरा हो। नारी भनेको सेतो कपडा हो, कसैको मैलो सोचले गर्दा मात्र पनि दाग लाग्न सक्छ। आफ्नो कुरा र धारणा पनि राखिन। मलाई के बोल्ने के सोध्ने थाहा नै भएन। अनि दिमागमा एउटै कुरा आयो, त्यस्तै सम्मान इज्जतको कुरा गर्नुहुन्छ भने के तपाईँ एउटा बलात्कृत केटीसँग बिहे गर्न सक्नुहुन्छ त? यति सोधिसकेपछि उसको जवाफ सुने र म छक्क परेँ, किनकि त्यो जवाफ आउला भन्ने मैले सोचेको पनि थिइनँ। यदि मैले भरेको सिन्दुरले उसको इज्जत फिर्ता आउँछ भने, मेरो थर जोडिएर उसलाई समाजले पवित्र भनी स्वीकार्छ भने, यदि मेरो प्रेमले उसले त्यो अतीत भुल्न सक्छ भने, मेरो नाउँ लिँदा उसको चरित्र सभ्य बन्छ भने म सहर्ष उनलाई स्वीकार्न सक्छु।
मैले मेसेज पढेर सक्न नपाउँदै उताबाट मेसेज फेरि आयो, अब भन्नुहोला यो सब कुरा भन्न मात्र सहज छ, म भनेको कुरा पुरा गरेर देखाउँछु, समय र परिस्थिति परेछ भने। म फेरि निशब्द भएँ। अनि यो थियो मेरो सेकेन्ड इम्प्रेसन। अरे यार, यो मान्छेले त दिनदिनै आफ्नो गुड इमेज सो अप गरिरहेछ। फेरि सोचेँ, कसैको सोच साँच्चै राम्रो पनि हुनसक्छ, यसरी जज गरिहाल्नु पनि ठिक होइन। आज पनि 2 बज्यो। अनेक ठाउँको घटनाको कुरा गर्दा गर्दै बिचैमा ह्याप्पी होली अनि गुड नाइट्स भने अनि सुत्नतिर लागेँ। उताबाट रिप्लाई आउँदै थियो, किन मन परेन यो विषय? यसरी नै दिनदिनै हाम्रो कुराहरू हुन थाले। कुरा गर्दा गर्दै समय बितेको पनि पत्तै हुँदैन थियो र सधैँ उसको एउटा कुराले म इम्प्रेस भइरहन्थेँ। 20 गते उसको जन्मदिन, कसैको विस आएको देखिएन। यो मान्छेले मलाई झुट बोलेछ भन्ने लाग्यो अनि सोधेँ, आज हजुरको बर्थडे भनेको होइन र, कसैको विस देख्दिनँ त? ए हजुरलाई याद छ मेरो बर्थडे? कसरी थाहा भयो नि? आज मेरो बर्थडे त हो, सेलिब्रेट नगर्ने भएर कसैलाई याद पनि छैन। ला अब के भन्ने, केटोले मेरो कुरा खुब ध्यान दिँदै रहेछ भनेर सोच्ला भन्ने डर। अब रिप्लाई त दिनु नै थियो, फेरि आफ्नो इज्जतको पनि ख्याल राख्नुपर्ने थियो। होइन, गेस गरेको मिल्दिरा, ह्याप्पी बर्थडे टु you है, ल मलाई अब चक्लेट चाहियो। मैले यति लेखेर पठाइदिएँ। उफ, मेरो दिमाग। मेसेज सेन्ड अनि सिन भइहाल्यो। हतार हतार डाटा अफ गरेँ। चिन्नु नगुनुको मान्छेसँग के कहिले चक्लेट खान नपाएको जसो गरी मागेको होला, छ्या के सोच्यो होला मलाई। मुटु ढुकढुक भयो। कता कता डर जस्तो लाग्यो। के गर्ने अब? रिप्लाई आयो होला, होस् जिस्केको भनिदिन्छु। ओहो, फेरि आफूभन्दा ठुलो मान्छेसँग जिस्किने कस्तो केटी रहेछ भनेर सोच्ला। हे भगवान्, अब म के गरौँ, कसो गरौँ, अब सरी भन्छु भनेर डाटा अन गरेँ। उसको रिप्लाई थियो, thank you so much, कसैलाई याद नभएको बर्थडे हजुरले याद राख्नुभएछ, चक्लेट त दिन परिहाल्यो नि, भन्नुहोस् कहाँ ल्याइदिउँ। हे भगवान्, म कहाँ फसेँ, अब के भन्ने होला, भोलि चाहिँदैन, जिस्काएको मात्रै हो। यति भनेर रिप्लाई गरेँ। उताबाट रिप्लाई आयो, त्यस्तो भनेर कहाँ हुन्छ हजुर, कता बस्नुहुन्छ भन्नु न। पैँटार मिलन बस्ती बस्छु। अनि हजुर? उताबाट रिप्लाई आयो, सेम हो नि। म तर्छेँ, ला अब के गर्ने भन्ने भयो। 11 बजे सनफ्लावर स्कुल अगाडि आऊ ल, म हस्पिटलमा छु, फर्किँदा हजुरको लागि चक्लेट पनि ल्याइदिन्छु। यति सुनेर मेरो सातो गइसकेको थियो। डरले रातो पिरो भएको थिएँ म। तर खै किन उसलाई एकपटक त देख्न मन भएरै आयो। खाना खाएँ अनि तयार हुन थालेँ। रातो कुर्ता सुरुवाल अनि सल हालेँ, गाजल लगाएँ, लिपस्टिक लगाएँ दिदीको चोरेर। आफ्नो त भए पो, किनकि कहिले लगाउने गरेकै थिइनँ। ऐनामा आफूलाई देखेर आफै छक्क परे। कपाल कोरेर रातो लुगामा सजिएर गाजल लाली लगाउँदा त मलाई पनि निकै राम्रो देखिँदो रहेछ। मम्मी दिदी छेउमा बसेर हाँस्दै हुनुहुन्थ्यो। तँलाई आज के भयो, अचम्मै देख्नु पर्यो त। म केही बोलिनँ। एकछिनपछि मम्मी आफै बोल्नुभयो, अब कान पनि छेड, झुम्का पनि लगा, झन् राम्रै देखिन्छेस्। हो र, छेडिदिनु न त अहिले। मेरो जवाब सुनेर घरका मान्छे सबै छक्क परिरहेका थिए। नपर्नु पनि कसरी, अरू बेला नाक कान छेडेर आफ्नो ज्यानलाई राम्रो देखाउनु परेको छैन भन्ने जो गर्थेँ मैले।